पुष्पलाललाई त गद्दार भन्ने मान्छेहरूले काजी गुरुङ त एउटा बुबुरो के हो क्या काजी गुरुङ भने? पुष्पलाललाई गद्दार घोषणा गर्नेहरू अहिले माफ माग्दैछन् नि, होइन? महापतन लेख्नेहरूले अहिले चाहिँ गल्ती गरे चाहिँ क्या भन्दैछन् त।
त्यो पत्रका आधारमा त तपाईँ त भ्रष्टाचारी हो। कि तपाईँले खण्डन गर्नु पर्यो, कि त्यसको न्यायिक निरूपण हुनु पर्यो, तपाईँ त्यसबाट क्लिन चिट लिएर निस्किनु पर्यो, पार्टीले गलत आरोप लगाएको भन्ने कुरा पुष्टि हुनु पर्यो, अन्यथा तपाईँ त जे भनिएको त्यही हो।
उहाँहरू त पार्टी सदस्य खाने मान्छे हो नि, होइन? पार्टी सदस्यबाट काजी गुरुङलाई निकाल्ने मान्छे हो नि उहाँ त, सामान्य कुरा होइन नि। उहाँहरूको अथोरिटी चाहिँ उत्तर कोरियाको जस्तो अथवा चाहिँ इरानको जस्तो अथवा अरू कुनै देशको जस्तो भएको भए त मलाई त फाँसीमा झुन्डाउने हो नि त, होइन? उहाँहरूको त्यो सबै हेर्दा त त्यसले गर्दा त्यो प्रमाणित गरेको भए मलाई राखिराख्थ्यो होला। यदि यो कुरा साँचो हुन्थ्यो भने
त्यो भनेर तपाईँलाई पार्टीबाट निकाले गरे,
राजनीतिक र कानुनी रूपमा पुष्टि गर्नुपर्छ। उहाँले मेरो आम्दानीको स्रोत के हो म स्पष्ट गर्न सक्छु, मैले राज्यलाई कति कर तिरिरहेको छु वर्षमा म स्पष्ट गर्न सक्छु क्या। तर साथीहरू कसरी बाँध्नु भएको छ साथीहरूले पनि देखाउनु पऱ्यो, होइन? म त 18-19 वर्षदेखि नै व्यवसाय गरेको मान्छे हो नि, होइन? मेरो म्याडम अहिले पनि चाहिँ बच्चा लिएर चाहिँ व्यवसाय गरिराख्नु भएको छ, धानिराख्नु भएको छ, म आफै पनि चाहिँ काहीँ न काहीँ लागिराखेको छु। त्यसो भए हुनाले मैले विशुद्ध चाहिँ राजनीतिलाई मात्र चाहिँ झोले राजनीति चाहिँ गरेको होइन मैले,
चन्दा उठाउन छोडेको कति भयो?
होइन? अहिले पनि म कहिलेकाहीँ त माग्छु साथीहरूलाई, कार्यक्रम पऱ्यो भने ल 2000 5000 दियो साथी, अब मेरो छैन स्थिति छैन, पार्टीको काम हो, अलिअलि त म पनि गरौँला भन्छु गाह्रो पर्दाखेरि त। त्यसलाई चन्दा भन्नु भएन, सहयोगको रूपमा चाहिँ साथीले गर्नुहुन्छ अहिले पनि,
अब पनि खोल्दै गरेको यो नयाँ पार्टी पनि चन्दै हो।
होइन? सहयोग त माग्नुपर्छ।
तपाईँको बारेमा मैले अलिअलि बुझेअनुसार तपाईँ लोकसेवातिर पनि लडेको मान्छे हो, होइन?
हजुर हो, नाम निकालेको थिएँ।
नाम पनि निस्केको क्यारे, होइन? नासुमा तपाईँले नामै निकाल्नु भएको होइन?
कहिलेकाहीँ मम्मीले चाहिँ जेल मात्रै बस्ने गरेर के पढेको हो क्या तैँले भन्नुहुन्छ।
जेल मात्रै बसिएछ होइन त्यो केही समय?
9 महिना भने करिब करिब 14 महिना चाहिँ मेरो गएको छ जेल हिरासत गर्दाखेरि, 14 महिना वरिपरि त गएकै छ।
नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते हजुर, एकदम राम्रो छ
काजी गुरुङ चाहिँ नेकपा माओवादी विप्लव नेतृत्वको पार्टीबाट चाहिँ निष्कासित भए पछाडि त्यो पार्टीप्रति निकै आक्रामक शैलीमा प्रस्तुत भइरहेको देखिन्छ।
हजुर।
तपाईँका सार्वजनिक अभिव्यक्तिहरू पनि, तपाईँका आर्टिकल्सहरू पनि त्यस्तै देखिएका छन्। यति धेरै आक्रामक हुनुपर्ने कारण चाहिँ के हो? त्यहाँ त्यो पार्टीमा हुँदा तपाईँलाई के प्राप्ति थियो, अहिले चाहिँ के गुम्यो खास?
अब हजुरलाई चाहिँ त्यस्तो लाग्यो होला, काजी गुरुङ चाहिँ अलि आक्रामक देखियो भन्ने चाहिँ लागेको होला हजुरलाई, तर मेरो स्वभावले म फेरि आक्रामक मान्छे चाहिँ होइन, त्यस्तो धेरै प्रस्तुति गरे जस्तो पनि लाग्दैन,
तपाईँलाई पार्टीले निष्कासन गर्नुभन्दा अगाडि तपाईँ कहिल्यै भन्नु भएन कि विप्लवले प्रचण्डसँग अरू कम्युनिस्ट नेताहरूसँग पनि एकताको प्रयास गरेका थिए, उनले चाहेको पद नपाएका कारणले गर्दा उनी सकारात्मक भएनन् भनेर तपाईँले कहिल्यै भन्नुभएको थिएन। तपाईँलाई पार्टीका प्रवक्ता प्रकाण्डले पार्टीबाट निष्कासन गरेको लेटर थमाए पछाडि तपाईँ अहिले यो कुरा भनिरहनु भएको छ।
त्यो होइन। मैले विगतका तपाईँसँगका केही अन्तर्वार्ताहरूमा पार्टी एकता सम्बन्धी तत्कालीन हाम्रो केन्द्रीय समितिले गरेका निर्णयको बारेमा मैले केही भनेकै थिएँ र मेरा विभिन्न लेखहरूमा पनि कुन कुन आधारमा चाहिँ पार्टी एकता गर्न सकिन्छ र पार्टीको दृष्टिकोण के हो भन्ने हिसाबले मैले नीतिगत हिसाबले चाहिँ आफ्नो कुरा राखिराखेकै थिएँ। र पछिल्लो समय जो पार्टीले चाहिँ एउटा छलफल बहस हुँदै गर्दाखेरि मेरो विषयमा र म लगायत थुप्रै साथीहरूको विषयमा एउटा अप्रिय निर्णय गरिसकेपछि मैले केही मेरा राजनैतिक विषयहरू चाहिँ सार्वजनिक सञ्जाल मार्फत चाहिँ सार्वजनिक गरिराखेको छु। त्यसमा त्यस्तो अस्वाभाविक नै भयो भन्ने चाहिँ मलाई लागेको छैन। मैले राजनीतिक कुरा नै गरेको छु त्यहाँ।
राजनीतिक कुरा त हो, तर तपाईँले यति बेला चाहिँ भन्नुभएका कुरा योभन्दा अगाडि नभनेका जस्ता कुरा, जस्तो तपाईँले मसँगै अघिल्लो योभन्दा केही दिन अगाडि मात्रै पनि हामीले संवाद गरेका थियौँ, त्यो संवादमा यहाँले पार्टीको केन्द्रीय कार्यालयमा आर्थिक विभागमा पैसा पठाउनु पर्थ्यो भन्ने कुरा भन्नुभयो, होइन?
यो कुरा त तपाईँहरू पार्टीमा हुँदा कहिले भन्नुहुन्थेन।
होइन, यो स्वाभाविकै हुन्छ यो, किनकि चन्दाबाट सहयोगबाट चल्ने पार्टीको चाहिँ मुख्य गरेर आय स्रोत भनेको चाहिँ तलको कार्यकर्ताले उठाएर पठाउने केन्द्रीय कोटा अथवा लेभी होइन भन्ने हुन्छ। सामान्यतः सबै कम्युनिस्ट पार्टीहरूको चाहिँ लेभी सिस्टम हुन्छ।
हो
अब अहिले त काङ्ग्रेसको रासोपाको पनि चाहिँ लेभी सिस्टम छ।
हो।
र हाम्रो चाहिँ त्यसमा चाहिँ के एड थियो भन्दाखेरि लेभी त हाम्रो मासिक लेभी त हरेक पार्टी सदस्यले आफ्नो तह अनुसारको चाहिँ बुझाउनु पर्ने नै थियो होइन। त्यो चाहिँ श्रम गरेर हुन्छ अथवा अब मुख्यतः श्रम गरेर नै हो, अब अरू माध्यमबाट नै बुझायो होला। र हाम्रो चाहिँ त्यसमा चाहिँ के चाहिँ थप थियो भन्दाखेरि चाहिँ हरेक जिल्लाले निश्चित कोटा, तोकिएको कोटा चाहिँ केन्द्रलाई सहयोग गर्नुपर्ने भन्ने चाहिँ हुन्थ्यो। त्यो अनुसारले हामीले गर्थ्यौँ भने
त्यो सहयोग, यति सहयोग जुटाउनै पर्यो, जे गरेर उठाए पनि उठाऊ, धम्काए पनि धम्काऊ, थर्काए पनि थर्काऊ, नमस्कार गरे पनि गर, ढोक गरे पनि गर, त्यो हो खास।
त्यो स्वविवेक प्रयोग गर्ने। अब कतिले के गरे मलाई सबै कुरा त थाहा छैन होइन। अब हाम्रो सन्दर्भमा चाहिँ अब अहिलेसम्म मैले कसैलाई चाहिँ नमिठो बोलेको जस्तो पनि लाग्दैन। अब हामीले छलफल गरेर बसेर राजनीतिक कुराकानी गरेर कार्यक्रमको सान्दर्भिकता यो हो, आन्दोलनको आवश्यकता यो हो भनेर चाहिँ धेरै थोरै सहयोग लिएर चाहिँ केन्द्रीय कार्यालयमा पठाउने चाहिँ हाम्रो चाहिँ खास चलन त्यो थियो
तपाईँको नेतृत्वमा कति जति पैसा केन्द्रीय कार्यालयमा पठाउनु भयो?
होइन। त्यो नखोलाउँ होला अहिले, जे होस् राम्रै सहयोग गरेको छौँ हामीले। अब म
त्यो सहयोग चाहिँ तपाईँहरूले जे भनेर उठाउनुहुन्थ्यो नि, जनताको पक्षमा लडेको पार्टी होइन, यो जे जे व्यथिति भइरहेको छ त्यसको विरुद्धमा लागिरहेका हामी जनताको आन्दोलनका निम्ति लगानी गर्नुहोस् भनेर भन्नुहुन्थ्यो होला होइन?
हजुर हजुर,
त्यो खास जनताको आन्दोलनमै प्रयोग भएको अनुभूति छ कि छैन आजको दिनमा?
अब आन्दोलनमा प्रयोग पनि भए जस्तो लाग्छ होइन। सबै भयो कि भएन त्यो कति चाहिँ पर्सेन्टेजको कुरा हो, त्यो ठ्याक्कै मसँग नाप्ने तौल छैन, कुनै मेसिन छैन मसँग होइन।
ओके।
त्यो चाहिँ लिडरसिपहरूले जान्ने कुरा हो। हाम्रो दायित्व के हो भन्दाखेरि चाहिँ अब हामीले जिल्ला चलाउने हो होइन, हामी जुन ठाउँमा छ त्यही ठाउँको कुरा गर्ने हामीले, र सकेको सहयोग चाहिँ केन्द्रलाई गर्ने हो। अब केही भौतिक संरचनाहरू चाहिँ निर्माण भएका छन् होइन, शहीद बेपत्ता परिवारका चाहिँ घरहरू पनि थोरै मात्रामा भए पनि बनेका छन्। अब हाम्रो जनमुक्ति सेना होइन तत्कालीन अवस्था हाम्रो थियो, साथीहरूलाई चाहिँ मासिक रूपमा चाहिँ हामीले चाहिँ सहयोग गर्ने कुरा पनि त्यो प्रयोग नै भयो होला, हस्पिटल बनेको छ, ताकि त्यो सबै संस्थागत भएको छैन होइन, संरचनाहरू चाहिँ निर्माण भएको छ, त्यसलाई चाहिँ आधिकारिक रूपमा चाहिँ पार्टीको मातहतमा ल्याउने काम चाहिँ अझै बाँकी छ।
ओके।
अनि यो पनि एउटा छलफलको बहसको विषय चाहिँ यो पनि थियो, पक्कै पनि पार्टीमा यो पनि थियो।
ओके। तपाईँ चाहिँ अब एउटा कम्युनिस्ट आन्दोलनमा त हुनुहुन्छ नै, तर एउटा बाटो जुन बाटोबाट हिँड्दै हुनुहुन्थ्यो त्यो बाटो चाहिँ अहिले ब्रेक लाग्यो।
हजुर, अझै ब्रेक लागेको छैन, ब्रेक लागेको छैन। हामी पुग्नुपर्ने ठाउँ एउटै छ होइन।
ओके।
जति पनि भङ्गालोमा कम्युनिस्ट आन्दोलनहरू चाहिँ विभाजित छन्, यी सबै अन्तत पुग्नुपर्ने एकै ठाउँमा छ। यिनको ज्यान पनि भयो भने एकै ठाउँमा हुन्छ। यिनले प्रगति हासिल गर्दा पनि चाहिँ राम्रै प्रगति हासिल गर्ने सम्भावना छ। गन्तव्य एउटै हो, अहिले बाटो अलिक फरक छन् र बाटाको विषयमा हाम्रो थुप्रै ठुल्ठुला बहसहरू भएको छन् होइन।
ओके।
एमाले, प्रचण्ड कमरेडहरूले अब शान्तिपूर्ण प्रतिस्पर्धाद्वारा चाहिँ अब चाहिँ गर्नुपर्छ भनेर उहाँहरू संविधान सभाको निर्वाचनपछि नै त्यतातिर लाग्नुभयो। विप्लव कमरेडहरू अब चाहिँ होइन, एकचोटि सशस्त्र क्रान्ति आवश्यकै छ नेपालमा, आवश्यक पऱ्यो भने हतियारबद्ध लडाइँले चाहिँ कम्युनिस्टको चाहिँ सत्ता ल्याउनुपर्छ भन्ने उहाँहरूको जो स्कुलिङ थियो, हामी प्रभावित पनि भयौँ 18-20 वर्षका मान्छेहरू होइन।
ओके।
एकचोटि अब समानताको लागि, जनताको न्यायको पक्षमा, राष्ट्रियताको पक्षमा आवश्यक पऱ्यो भने त बलिदान पनि गर्ने भनेर हामी त लाग्यो हो नि, साथ पनि दिएको हो। अनि त्यसो भए हुनाले चाहिँ अब आजको परिस्थितिसम्म आउँदाखेरि त अब हाम्रो बाटो त होइन, हामी त अलिअलि बुझ्ने भइहाल्यौँ, प्रश्न गर्न सक्ने भइहाल्यौँ, नेताले के सोच्दैछ, गतिविधि कहाँ जाँदैछ, पार्टीले के गर्दैछ र हामी कहाँ छौँ, जनता कहाँ छ, सामान्य त अब हामी प्रश्न गर्न सक्ने होइन, क्यालकुलेसन गर्न सक्ने त भइहाल्यौँ नि। त्यसपछि त प्रश्न गरिन्छ, बसको माग गरिन्छ होइन।
ओके।
अब अलिअलि साथीभाइ भएपछि यो विषय छ भनिन्छ,
विप्लवहरू आजको दिनमा पनि सशस्त्र क्रान्तिकै पक्षमा हुनुहुन्छ। तपाईँहरू चाहिँ अब होइन एकता गरौँ, प्रचण्डसँग आत्मसमर्पण गरौँ अथवा फर्कौँ, पुरानो घर भनौँ फर्कौँ भन्ने तपाईँहरूको लाइन भयो।
यस्तो छ। अब अहिले त्यस्तो होइन, त्यति मात्रै होइन।
त्यसकारण तपाईँहरू छुट्टिनुभयो। यसमा त रोइलो गर्नुपर्ने कारण केही पनि छैन।
अब अहिले सशस्त्र सङ्घर्षको पक्षमा उहाँहरू हुनुहुन्छ अथवा चाहिँ हाम्रो हिजोको पार्टी थियो भन्ने चाहिँ अब हाम्रो पछिल्लो डकुमेन्टहरूले चाहिँ पुष्टि गर्दैन। डकुमेन्टको कुनै पनि पानामा चाहिँ अब हाम्रो चाहिँ सङ्घर्ष भनेको मुख्य सङ्घर्ष भनेको सशस्त्र सङ्घर्ष हो भनेर चाहिँ उल्लेख गरिएको पनि छैन। त्यो हुँदा पनि होइन। त्यो नसकेर नै हामी तीन बुँदे समझदारीमा आएको हो नि, होइन। केपी कमरेडको चाहिँ नेतृत्वको सरकारसँग तीन बुँदे सहमति भइसकेपछि त हाम्रो त जनमत सङ्ग्रहको कार्यनीति थियो। जनमत सङ्ग्रहद्वारा चाहिँ हाम्रो एजेन्डाहरू चाहिँ पार लगाउँ त भन्ने थियो। जनमत सङ्ग्रह गर्न सकिएन, राज्यले पनि गरेन, अब हाम्रो दबाब पनि पुगेन। त्यसपछि स्थानीय निकायको निर्वाचनमा स्वतन्त्र रूपमा चाहिँ सहभागी भइयो, त्यहाँ पनि खास परिणाम आउन सकेन। त्यसपछि पछिल्लो समयको जो चाहिँ विशेष परिस्थितिमा चाहिँ सम्पन्न सङ्घीय निर्वाचन थियो, त्यहाँ पनि हाम्रो चाहिँ खास चाहिँ परिणाम आउन सकेन। त्यसपछि हामीले के भन्यौँ भन्दाखेरि पार्टी आन्दोलनको 13 वर्षमा हामीले हाम्रो लिडरसिपको समीक्षा गर्नुपर्ने बेला भयो, कार्यदिशाको समीक्षा गर्ने बेला भयो, कार्यनीतिको समीक्षा गर्ने बेला भयो। हामी सबै ठिक हुन्थ्यौँ भने, राम्रो हुन्थ्यौँ भने त परिणाम त केही न केही त आउँथ्यो, होइन। परिणाम नआउनुमा त काहीँ न काहीँ त हाम्रो त मिसिङ भइरहेछ नि भनेर चाहिँ अहिले हामीले छलफलको चाहिँ अलिकति चाहिँ विषय उठायौँ।
त्यो चाहिँ ओके, तपाईँहरूलाई चाहिँ अलि ठुलो ब्यानरबाट चलचित्रमा अभिनय गर्न मन लागेको होला, ब्यानर अलि सानो छ, सानो ब्यानरबाट खेल्न सकिँदैन भनेर तपाईँहरूले पात्रमा आफूलाई प्रस्तुत गर्नु भएन। यो मैले बिम्ब प्रयोग गरेको। इलेक्सनमा काजी गुरुङले आफूलाई पनि उम्मेदवारका रूपमा प्रस्तुत गर्न चाहन्थ्यो नि त, सक्थ्यो नि त, होइन?
हजुर हजुर
तर तपाईँ आफूले किन गर्नु भएन भन्दा तपाईँले अभिनय गर्ने चलचित्रको ब्यानर नेकपा माओवादी जुन प्रचण्डले छोडे पछाडि तपाईँहरूले निर्वाचन आयोगमा गएर दर्ता गर्नुभयो, विप्लवले नेकपा माओवादीको टाइटल लिइरहनु भएको छ, त्यो ब्यानरबाट इलेक्सनमा जान तपाईँ पनि डराएको, तपाईँ पनि नगएको, तपाईँलाई उम्मेदवारी अथवा तपाईँलाई टिकट नदिने जस्तो माहौल त थिएन।
हजुर
म पनि भित्र बसेर अध्ययन गरिरहेकै थिएँ, तपाईँले चाहेको भए टिकट पाउनुहुन्थ्यो।
हजुर,
तपाईँलाई पनि विप्लवको ब्यानरबाट निर्वाचनमा जान मन लागेन, जसको कारणले गर्दा तपाईँ जस्ता अलि धेरै अध्ययनशील र राम्रो गरिरहेका नेताहरू इलेक्सनमा क्यान्डिडेटका रूपमा आउँदै आएनन्, जसको कारणले गर्दा मत परिणाम राम्रो आउन सकेन। त्यसमा विप्लव आफू पनि आफ्नै ब्यानरसँग डराएर निर्वाचनमा सक्रिय रूपमा अगाडि अथवा उम्मेदवार बनेर अगाडि जान डराउनु भयो। प्रकाण्डले चाहिँ एमालेसँग अन्डरग्राउन्ड हिसाबले भित्रभित्रै एक खालको सहमति गरेर इलेक्सनमा जानुभएको, उहाँले नि सेफ ल्यान्डिङ खोज्नु भएको हो, भलै पछि उहाँलाई एमाले साथ दिएन, परिस्थिति त त्यो हो। भनेको इलेक्सनको मत परिणाम तपाईँहरूको पक्षमा नआउनुमा काजी गुरुङ आफै पनि जिम्मेवार त छ।
त्यो ठिक छ। अब यो यस्तो भयो, कस्तो भयो भन्दाखेरि अब हजुरले भने जस्तै हामी विप्लव कमरेडको लिडरसिपमा चाहिँ पार्टी सञ्चालन गरिरहेका छौँ।
हो
नेकपा माओवादी हाम्रो निर्वाचन आयोगमा दर्ता छ, जसको महासचिव अथवा चाहिँ प्रमुख नेता नेत्रबहादुर चन्द चाहिँ हुनुहुन्छ, होइन।
हो हो
हामी त्यसको चाहिँ सदस्यहरू हौँ।
हो
अब यो परिणाम नआउनुमा, होइन, अहिलेसम्मको चाहिँ अब हाम्रो एउटा प्रकारको क्षति हुनुमा जति मेरो क्षति होइन दोष होला नि, त्योभन्दा त हजार गुणा दोष उहाँहरूको छ। उहाँहरू लिडरसिप हो नि, उहाँहरूले त राम्रो गर्दा पनि जस उहाँहरूलाई नै जाने हो, होइन।
हो।
हामीले त साथ दिने हो नि, नीतिको कार्यान्वयन गराउने हो क्या। बहस छलफल गरिन्छ, सहभागी भइन्छ, होइन।
चुनावमा पार्टी सहभागी हुन्छ अनि तपाईँ जतिको व्यक्ति चाहिँ म चाहिँ उठ्दिनँ भन्नु पन्छिनु चाहिँ
अर्को कुरा म पन्छेको पनि होइन, मलाई कुनै पनि नेताले तपाईँको इन्ट्रेस्ट के हो भनेर सोध्नु पनि भएन, होइन।
ओके
प्रवक्ताले पनि सोध्नु भएन, अब महासचिवले पनि सोध्नु भएन। उहाँहरूसँग चुनाव अगाडि मेरो भेटघाट भएको थियो। मैले सामान्यत चुनावको क्यालकुलेसन चाहिँ यो हुनसक्छ भनेर चाहिँ मैले मेरो दृष्टिकोण राखेको थिएँ, होइन।
भनेको हारिन्छ भनेर पहिले भन्नुभएको थियो।
मैले धेरै कुरा चाहिँ राखेको थिएँ, सत्यता त्यही नजिकै भयो। उहाँहरूको अर्को थियो फेरि बुझाइ चाहिँ।
ओके, अनि पहिले हारिन्छ भन्नेलाई के टिकट दिने भन्ने पनि भयो।
अब उम्मेदवारीको विषय चाहिँ के हो भने मेरो पनि सिफारिस थियो गोर्खाबाट। एक नम्बरमा चाहिँ उमा भुजेल सिलु कमरेडको थियो हाम्रो क्षेत्रमा, दुई नम्बरमा मेरो थियो, तिन नम्बरमा हाम्रो टेक प्रधानजीको थियो, होइन।
ओके ओके
त्यसपछि एकाएक चाहिँ निर्णय के आयो भन्दाखेरि अब थायी समितिको कमरेडहरू कोही पनि चुनावमा नजाने भन्ने चाहिँ निर्णय आयो। अघिल्लो दिन केन्द्रीय समितिको मात्रै जाने, पोलिट ब्युरोको जाने, तलको साथीहरू जाने भन्ने।
ओके
फेरि अर्को दिन के निर्णय चेन्ज भयो भने होइन, प्रवक्ताको नेतृत्वमा जाने, प्रकाण्ड कमरेडको नेतृत्वमा जाने, प्रकाण्ड कमरेडले चाहिँ कालीकोटमा लड्ने भन्ने भयो, होइन। महासचिव पनि चाहिँ रोल्पाबाट लड्ने कुरा नै थियो, एकल सिफारिस थियो उहाँको, होइन। मैले पर्सनल्ली उहाँसँग भेट्दा पनि चाहिँ 8 नम्बर चाहिँ लड्नुपर्छ नि भन्नु होइन, उहाँले त्यो भन्नुभएको थियो, होइन। तपाईँले पनि चाहिँ उस्तै परे चाहिँ 8 नम्बर चाहिँ सिलुले नगर्ने स्थितिमा तपाईँ त्यहाँबाट उठ्नुपर्छ नि भन्नुभएको थियो, होइन। तर अब यहाँ सिफारिस त अब अर्को ढङ्गले भइसकेको थियो। त्यो भावनाले चाहिँ अब मुख्य कुरा चाहिँ सेनापति नै चाहिँ लडाइँको मोर्चाबाट चाहिँ बाहिरीको कुरा चाहिँ एकदम स्पष्ट हो यो होइन, यो ढाँट्नुपर्ने छल्नुपर्ने कुरै छैन।
ओके
100% चाहिँ जितको चाहिँ सुनिश्चित हुन्थ्यो भने सायद चाहिँ अब टिकट नपाएर अब हाम्रो कहाँ पालो आउँथ्यो कि, त्यो पालै आउँथेन नि हाम्रो त होइन।
ओके, तपाईँ त्यति पछाडि हुनुहुन्थ्यो र?
त्यो होइन, अब लिडरसिपको त चाङ्गै छ नि पार्टीमा होइन, हामी त भर्खरको कार्यकर्ताहरू हौ नि होइन, 22-23 वर्षदेखि लाएर अब अहिले भर 32-35मा टेक्दैछौँ नि हामी, कहाँ हाम्रो पुस्ताको पाला आउँछ र त्यहाँ होइन। त्यहाँ त अब अरू सिप नलाएपछि नै तपाईँहरू भन्ने चलन त हुन्छ। पछिल्लो जेनजी आन्दोलनले अलिकति युवाहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने नै भयो बल्ल, नत्र त अब बेला भएको छैन, अब यतिको अनुभव हाम्रो यत्रो छ भन्ने नै त हुन्थ्यो।
ठिक छ, थोरै अब थोरै स्मृतिका कुरा गरौँ न त। जस्तो तपाईँहरू चाहिँ विप्लवको नेतृत्वलाई विश्वास गरेर लागे पछाडि प्रतिबन्धको समयमा पनि अब जेल नेल हिरासत राम्रै खालको बेहोर्नुभयो, तपाईँलाई त त्यसको राम्रो अनुभव छ। कस्ता कस्ता अनुभव छन् तपाईँसँग त्यो प्रतिबन्धको समयमा यो पार्टीका निम्ति, यो पार्टी मार्फत देशका निम्ति पनि भन्ने होला, फेरि के केसम्म गर्नुभयो?
अब हामीले आन्दोलनमा भर्खरै लाग्दाखेरि चाहिँ अब यस्तै ठुलो सङ्कट आउँछ भनेर सोचेको पनि होइन होइन। अब हाम्रो भावना चाहिँ के थियो भन्दाखेरि युवा नेताहरू उभिसकेपछि होइन, अब चाहिँ एकचोटि क्रान्तिको चाहिँ अन्तिम चाहिँ तयारी गरेर गरौँ त, अब सबैले साथ दिनु भनेपछि चाहिँ हामी सामान्य विद्यार्थीहरू चाहिँ ल ठिक छ नि त भन्ने हिसाबले किरण दाई प्रचण्डहरू सबलाई छोडेर विप्लव कमरेडलाई साथ दिएको कुरा हो होइन। अब म विद्यार्थीको चाहिँ जिल्ला तहमै थिएँ, अब पार्टी विभाजनले एउटा पीडा पनि थियो होइन। किरण दाईबाट आउँदा त हामी धेरै साथीहरू रोएका थियौँ नि त, विद्यार्थी साथीहरू होइन, हाम्रो नेताहरू उतै बस्नुभयो होइन, हामीहरू चाहिँ क्रान्तिकारी धारलाई चाहिँ साथ दिनुपर्छ भनेर आयौँ। तर अगाडि बढ्दै जाँदाखेरि अब एउटा चाहिँ प्रतिबन्धको सामना चाहिँ गर्नुपऱ्यो। धेरै साथीहरू प्रतिबन्धमा चाहिँ पार्टी छोड्नुभयो, आफ्नो व्यवसायमा व्यक्तिगत जीवनमा फर्किनुभयो, तर हामीले त छोडेनौँ नि, हामीले त साथ दियौँ होइन। मैसँगको केन्द्रीय समितिको साथी हो प्रज्वल साई शहीद हुनुभयो होइन, थुप्रै साथीहरू शहीद हुनुभएको छ, 18जना साथीहरू चाहिँ मरे। अहिले हिसाब किताब छैन, राष्ट्रिय राजनीतिमा उहाँहरूको हिसाब किताब छैन, शहीद घोषणा गर्न सकिएको छैन, धेरै साथीहरूको बिचल्ली छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब दुःखको कुरा त धेरै छन् र हाम्रो भन्दाखेरि 100 गुणा दुःख चाहिँ विप्लव कमरेडहरूले गर्नुभएको छ। यो कुरा चाहिँ साँचो हो। उहाँहरूको उमेर पनि धेरै, अनुभव पनि धेरै, दुःख पनि धेरै हो उहाँहरूको।
ओके।
हाम्रो चाहिँ उमेर पनि थोरै, अनुभव पनि थोरै होइन, केही ज्ञानका सीमा पनि होलान्। त्यसले गर्दाखेरि अब उहाँहरूकै जत्तिकै अनुभव चाहिँ होइन हाम्रो, तर सामान्य त अब चाहिँ यो गलत भयो यो ठिक भयो भनेर छुट्याउन सक्ने चाहिँ भएको छौँ हामी। म सक्छु त्यति गर्न त।
के केसम्म चाहिँ गर्नु पर्यो त्यो प्रतिबन्धको समयमा चाहिँ?
अब सुरुमा प्रतिबन्ध भन्दाखेरि चाहिँ हामीलाई अचम्म लाग्यो होइन। अब चाहिँ जता भेटे पनि चाहिँ समात्ने स्थिति थियो। अब घर
त्यो प्रतिबन्ध पनि अझ प्रचण्डले घोषणा गर्दै होइन?
हजुर केपी र चाहिँ प्रचण्ड कमरेडहरू हुनुहुन्थ्यो।
हो।
अनि अब म विद्यार्थीको अध्यक्ष थिएँ कास्कीको। अनि हामीले साथीभाइ भेट्दा पनि चाहिँ एकदम लुकेर भेट्नुपर्ने, पार्टी त चलाउनु पऱ्यो। त्यतिखेर चाहिँ पार्टीभन्दा नि विद्यार्थी सक्रिय थियो क्या कास्कीमा चाहिँ। अनि पिएनको र कास्कीको हाम्रो दुईवटा कमिटी थियो। त्यसपछि साथीहरूलाई चाहिँ लुकी लुकी बैठक गर्ने भेट्ने गर्दाखेरि चाहिँ अब 3 महिना पनि क्रस गर्न सकेनौँ। फागुनमा प्रतिबन्ध लाग्यो, जेठमा त हामी समातिहाल्यौँ क्या।
कसरी समात्यो? कुन त्यो तपाईँ पहिलोचोटि पक्राउ परेको थोरै इन्सिडेन्ट?
अब हाम्रो घान्द्रुकको उरीमा चाहिँ जिल्लाको बैठक राखेँ मैले, यहाँ भ्यालीभित्र राख्न नसक्ने अवस्था भइसकेपछि अब गाउँतिर बस्नु पऱ्यो भनेर चाहिँ बैठक त्यता राखेँ। अब हाम्रो सेक्रेटरी चाहिँ प्रमुख अतिथि हुनुहुन्थ्यो त्यतिखेर, जङ्गबहादुर भण्डारी आक्रोश हुनुहुन्थ्यो सेक्रेटरी।
सेक्रेटरी भनेको ए आक्रोश। हो।
अब म विद्यार्थीको अध्यक्ष थिएँ। अब परिचालनको हिसाबले विद्यार्थी नै फेरि धेरै थियो क्या। अब चन्दा सन्दा उठाउने, अब चाहिँ जुलुस गर्ने, सबै काममा विद्यार्थी नै अगाडि हो त्यतिखेर। अनि हाम्रो टिम पनि राम्रो। अनि ल अब चाहिँ बस्नलाई चाहिँ गएको हो खास चाहिँ घान्द्रुकबाट पनि 3 घन्टा हिँड्नुपर्छ, उरी भन्ने ठाउँ हो त्यो। अब त्यहाँ अब हाम्रो चाहिँ कार्यशैली चाहिँ फितलो भयो होइन। अब प्रशासनले कसरी निगरानी गर्छ भन्ने ज्ञान पनि भएन हामीलाई। हामी गएकै गाडीमा चाहिँ सिआइडीहरू चाहिँ गएका रहेछन् होइन। हामी अघिल्लो दिन गयौँ, बस्यौँ, खाना खायौँ, उनीहरू टुरिस्ट बनेर गए होइन। हामीले जुन एउटा महिला समूहको चाहिँ भवनमा चाहिँ बैठक राखेका थियौँ, त्यसपछि अब ठ्याक्कै चाहिँ 3-4 बजे चाहिँ सिभिलले 35 जनाले चाहिँ घेरा हाले होइन। ल तपाईँहरूलाई चाहिँ हामी यस्तो यस्तो भन्ने कुरा हो, अब डिआइजी साहब चाहिँ घोडा चढेर आउँदै हुनुहुन्छ, अब तपाईँहरू जानुपर्ने हुन्छ भन्नुभयो।
त्यसपछि हाम्रो सब खानतलासी भयो। हामीसँग चाहिँ अब त्यही कपी कलम, डायरीहरू, झन्डा त्यही थियो। त्यसपछि 22 जना चाहिँ हामी घेराबन्दीमा पऱ्यौँ त्यहाँ।
उहाँहरू चाहिँ हात हतियारसहित हुनुहुन्थ्यो
उहाँहरू त अब छोटा छोटा हतियारहरू थियो सिभिलको होइन। अनि उहाँहरूले हामीलाई ल्याउन सक्नु भएन त्यहाँबाट, ल्याउन सक्नु भएन। त्यस होइन, उहाँले थप फोर्स मगाउनु भयो।
भनेको तपाईँहरू भाग्नुभयो।
पर्वतबाट चाहिँ इन्सपेक्टरको नेतृत्वमा चाहिँ सशस्त्र प्रहरी, त्यसपछि यहाँबाट रामबजार, जिप्रका र चाहिँ बगरको 3 जना के अरे इन्सपेक्टर, उहाँहरूको नेतृत्वमा चाहिँ अब हामीलाई राति 12:30 बजे बल्ल त्यहाँबाट चाहिँ लिएर आएको। बिहान 7 बजेतिर हामीलाई जिप्रका ल्याइपुर्यायो।
तपाईँहरूको मिटिङ हुन सकेन।
मिटिङ अलिअलि चल्दै थियो, भर्खर रिपोर्टिङ चल्दै थियो।
ओके।
त्यसपछि हामी त्यहाँबाट हामी 4 जना चाहिँ रेगुलर चाहिँ 9 महिनासम्म बस्यौँ। अरूलाई चाहिँ अब सामान्य चाहिँ तारिकमा चाहिँ छुट्यो अरू चाहिँ।
भनेको जो प्रमुख अतिथि हुनुहुन्थ्यो आक्रोश, उहाँ पनि 9 महिनै बस्नुभयो।
हजुर, उहाँ, म, मिलन राई, अनि अलिक अगाडिसम्म चाहिँ हाम्रो
मिलन राई चाहिँ अहिले वैद्य कमरेडसँग हुनुहुन्छ क्यारे होइन?
होइन बहुमतमा हुनुहुन्छ, बहुमतमा हुनुहुन्छ।
ए, नेकपा बहुमतमा हुनुहुन्छ भनेको धर्मेन्द्र बास्तोलासँग हुनुहुन्छ।
हजुर
त 9 महिनासम्म हिरासत, 9 महिना हिरासत राख्न मिल्छ र?
हजुर, हामी बस्यौँ। होइन, मिल्दो रहेछ। अब यस्तो रहेछ कि अब यो गैर कानुनी नै भनेर चाहिँ उच्च अदालतले 2 पटक रिट जारी गर्यो, सर्वोच्चले 5 पटक रिट जारी गर्यो, तर राज्यले चाहेपछि त बहाना बनाउन मिल्दो रहेछ।
कहाँको हिरासतमा बस्नुभयो यहाँहरू? कास्की?
काशीको त सबै बसियो होइन, अब जिब्रका, बैदाम, डाँडाको नाक यहाँ बसियो। त्यसपछि तनहुँ, गण्डकी प्रदेश सबै बसियो। बागमतीको चाहिँ हामी
फरक फरक ठाउँमा चाहिँ किन लान्थ्यो? हिरासतमा पनि सार्नुपर्छ त।
जस्तो यस्तो अब हामीले रिट हाल्छौँ, रिट हालेपछि अदालतले छोडिदेऊ भन्छ, अनि अदालतले छोडिदेऊ भन्ने बित्तिकै छोड्ने कुरा भएन, फेरि चाहिँ अर्को जिल्ला चाहिँ अड्डासार गर्ने, फेरि त्यहाँ गएर अर्को मुद्दा लगाउने,
ए,
अनि उसले पनि केही दिन होल्ड गर्छ, फेरि सफाइ पाइन्छ, फेरि अर्को जिल्ला लाने। त्यो गर्दाखेरि चाहिँ करिब करिब 14 जिल्ला घुमियो त्यतिखेर।
त्यो हिरासतभित्र चाहिँ कस्तो हुन्थ्यो तपाईँलाई यातना अथवा अप्ठ्यारो के?
सुरु सुरुमा अलि मानसिक यातना चाहिँ दिनु खोज्ने नै हो होइन। अब बयानको क्रममा तिमीहरूको हात हतियार कस्तो छ, नेता कहाँ छन्, तिमीले के के तालिम लिएका छौ भन्ने हिसाबले चाहिँ अलिकति मानसिक टर्चर चाहिँ हुन्थ्यो त्यहाँ। तर हामीले फेरि चाहिँ अब म आफै पनि कानुनको विद्यार्थी हो, हाम्रो मिलनजी पनि कानुनकै विद्यार्थी हुन्थ्यो। त्यसपछि हामीले प्रतिवाद गर्थ्यौँ, कतै कतै चाहिँ राइट टु साइलेन्सको चाहिँ प्रयोग गर्थ्यौँ हामीले। अनि सरकारी वकिल कहाँ गएपछि अब हामीले भन्थ्यौँ अब यो हो, उहाँले यस्तो गर्नुभएको छ भन्थ्यौँ। अदालतमा पनि हामीले हाम्रो बयान सच्याइहाल्थ्यौँ। त्यस्तो साह्रै गाह्रो चाहिँ भएन, तर दुःख दिने काम त गरिहाल्थ्यौँ।
ओके, त्यो दुःख चाहिँ काम लाग्यो कि लागेन? सो तपाईँहरू त खास जनताका लागि भनेर सङ्घर्ष गरिरहनु भएको थियो, राम्रो व्यवस्था आओस् यो देशमा होइन, थिति बसोस् भनेर नै तपाईँहरू त्यो घान्द्रुकबाट पनि अझै 3 घन्टा हिँडेर गएर लुकेर मिटिङ गरेर त्यहाँ त त्यो बैठकबाट केही निर्णयहरू भएका भए तपाईँहरू अझै सक्रिय भएर आउनुहुन्थ्यो होला होइन? त्यो 9 महिनासम्म हिरासतको बसाइको चाहिँ काम लागेको अनुभूति हुन्छ कि हुँदैन, के हुन्छ?
त्यसले ठ्याक्कै यो प्रतिफल दियो भन्ने स्थिति त म देख्दिनँ होइन। अब मैले कसैले चाहिँ के परिणाम भयो भनेर चाहिँ सोद्धाखेरि मसँग त्यसको जवाब चाहिँ छैन। सिङ्गो पार्टीसँग पनि त्यसको जवाब छ जस्तो चाहिँ लाग्दैन होइन।
यही प्रश्न चाहिँ तपाईँले चन्दा माग्नु भएकाहरूले अब तपाईँलाई काजीजी तपाईँलाई दिएको त्यो पैसा खै कहाँ प्रयोग गर्नुभयो, के भयो भनेर सोध्यो भने चाहिँ त्यसको जवाब छ कि छैन?
उहाँहरूले अब चित्त बुझाउनुहुन्छ बुझाउनुहुन्न त्यो उहाँहरूको पार्टीको कुरा हो होइन। तर सजिलो चाहिँ छैन, यसको जवाब दिने कुरा सजिलो छैन। अब सबै प्रयोगहरू सफल हुन्छन् भन्ने पनि भएन होइन। तर सफा मनले कोसिस चाहिँ गरेको हामीले दिएको हो, किनकि बलिदानै गर्नुपर्छ आवश्यक पर्दाखेरि भनेर लागेकै हो क्या मेरो पुस्ता।
तपाईँ चाहिँ कानुनको विद्यार्थी हो होइन?
हजुर
तपाईँको बारेमा मैले अलिअलि बुझेअनुसार तपाईँ लोकसेवातिर पनि लडेको मान्छे हो होइन?
हजुर हो, नाम निकालेको थिएँ मैले, थाहा रहेछ।
नाम पनि निस्केको क्यारे होइन? नासुमा तपाईँले नामै निकाल्नु भएको होइन? त्यहाँ अन्तर्वार्ता दिएर तपाईँ सेलेक्ट भएर त्यो जागिर खान गएको भए चाहिँ तपाईँ अहिले कुन पोस्टमा पुग्नुहुन्थ्यो, अहिले कहाँ हुनुहुन्छ, यो थोरै अलिकति बताइदिनु न।
साथीहरू अहिले उपसचिवसम्म हुनुभएको छ मेरो क्लासमेट साथीहरू, अधिकृत त धेरै हुनुहुन्छ होइन।
ओके।
मभन्दा जुनियर जुनियर साथीहरू पनि अधिकृत चाहिँ भइसक्नु भएको छ। एकजना साथी चाहिँ उपसचिव हुनुभएको छ।
त्यो लोकसेवाको यात्रा थोरै सुनाइदिनु न, यो कसरी के के भयो, कति सालमा इक्जाम दिनुभयो?
अब हाम्रोतिर चाहिँ खास ट्रेन चाहिँ लोकसेवाको ट्रेन होइन होइन। हामी अझै गुरुङ फ्यामिलीबाट, मेरो बुवा आफै पनि चाहिँ एक्स आर्मी दाइ भाइ सबै विदेश होइन।
ओके।
अब मलाई चाहिँ अब राजनीतिले छोएको, ठ्याक्कै अब गोर्खामा चाहिँ जनयुद्धको प्रभाव, त्यसले चाहिँ अब 6-7 कक्षामा नै अब सङ्गठनमा लागेपछि चाहिँ त्यता त्यतै भयो। अनि पोखरा आइसकेपछि एसएलसी दिएर पोखरा आइसकेपछि चाहिँ स्याङ्जाली साथीहरूसँग भेटेँ खास चाहिँ होइन, स्याङ्जाका पर्वतका साथीहरू अलि लोकसेवा धेरै पढ्ने।
ओके।
अनि साथीले भन्नुभयो तपाईँ टाठो पनि हुनुहुन्छ, म हाम्रो बिएको चाहिँ फ्याकल्टीको म टपरै हो होइन, राम्रो नम्बर ल्याउने मैले, प्लस टूमा पनि मेरो राम्रै हो। त्यसपछि तपाईँले दिनु भने निकाल्नुहुन्छ, तपाईँको अझै कोटा पनि हुन्छ जनजातिको, मलाई थाहा पनि थिएन, केही पनि थाहा थिएन जनजातिको कोटा हुन्छ यस्तो हुन्छ, एकचोटि दिएर हेरौँ त भन्नुभयो साथीहरूले।
ओके।
त्यसपछि दिएको पहिलोचोटिमा नि निस्क्यो मेरो। त्यस्तो तयारी पनि गरेँ होइन, उहाँहरूले नै गाइड गर्नुभयो 2-3 महिना यस्तो यस्तो गर्नु नासुमा।
ओके, नासुमा।
अनि मेरो प्रशासनमा चाहिँ नाम निस्केको थियो होइन। तर म चाहिँ जब अन्तर्वार्ता जाँदाखेरि नै मेरो मेन्टालिटी चाहिँ अब यो जागिर खाने मेन्टालिटी चाहिँ मेरो भएन क्या होइन। अब त्यहाँ 4 जना सहसचिवले लिनुभएको थियो, अधिकृत पनि हुनुहुन्थ्यो। उहाँले सुरुमा यस्तो हिट गर्नुभयो कि तपाईँ गुरुङको बच्चा भएर लाउरे नभएर कहाँको चाहिँ यहाँ चाहिँ आउनुभएको भनेर उहाँले चाहिँ त्यसरी सोध्नु भएको रहेछ, यो चाहिँ कतिको धैर्य गर्न सक्छ यसले भनेर चाहिँ खास उहाँले चाहिँ त्यो चेक गर्नु खोजेको खास। म फेरि चाहिँ अब होइन सोझो हिसाबले सोचेँ,
यता क्रान्तिकारी पृष्ठभूमि फेरि।
फेरि पृष्ठभूमि कसैले दबाएको चाहिँ अब मन नपर्ने, सिडिओलाई गएर चाहिँ ग्यास फालिराखेको छ सिलिन्डर, ग्यास दियो भनेर मागपत्र बुझाइराखेको छ, अब सिडिओले चाहिँ अन्तर्वार्ता लिइराखेको छ होइन। त्यो भइसकेपछि चाहिँ रमाइलो छ, गर्ने कुरै भएन होइन, जागिर नखाने भन्ने नै भयो।
गन्ने कुरै भएन।
अब आन्दोलनमा नै सबै भविष्य छ भन्ने उग्रै भयो अन्तर्वार्ता त।
अन्तर्वार्ताले उग्र बनाउनु भयो तपाईँले त्यहाँ, अनि अन्तर्वार्तामा सेलेक्ट हुने कुरा भएन,
सेलेक्ट त भएको हो, सेलेक्ट भएको, म जागिर नखाएको।
सेलेक्ट पनि भएको। अहिले चाहिँ जस्तो घर परिवारमा कुरा हुन्छ होला होइन, त्यसो नगरेर यसो गरेका कारणले गर्दा परिवार कतिको खुसी छ, आफन्तहरू कतिको खुसी छन्, प्रियजनहरू के भन्छ?
हजुर, मलाई मेरो परिवारले चाहिँ कहिले पनि यसो गरेर चाहिँ मेरो बुवाले पनि भन्नु भएन, मम्मीले पनि भन्नु भएन होइन। कहिलेकाहीँ मम्मीले चाहिँ जेल मात्रै बस्ने गरेर के पढेको हो कि तैँले भन्नुहुन्थ्यो होइन। त्यति चाहिँ मम्मीले भन्नुहुन्थ्यो होइन, जेलबाट निस्किसकेपछि सधैँ जेल मात्रै बस्ने के पढेको क्या तैँले छोरा, धेरै पढेको छोरा भनेको झन् सधैँ जेल बस्ने भनेर भन्नुहुन्थ्यो।
त्यो चाहिँ हिरासतमै आएर? ए ए ओके।
अरू त त्यस्तो परिवारबाट चाहिँ त्यस्तो भएन।
त्यो भन्दा चाहिँ के फिल हुन्थ्यो?
मलाई मम्मीको त्यति नै हो चेतना, अब यहाँसम्म ल्याउनु भएकै छ, छोराको दुःख देखेर त्यो भन्नुभयो होला जस्तो लाग्यो।
जेल मात्रै बसिएछ होइन त्यो केही समय,
9 महिना भने करिब करिब 14 महिना चाहिँ मेरो गएको छ जेल हिरासत गर्दाखेरि, 14 महिना वरिपरि त गएकै छ मेरो होइन, मेरो पुस्ताको धेरैको गएको छ हाम्रो यो आन्दोलनमा लाग्नेहरूको।
त्यो 14 महिनाको त्यो त्याग, अनि नासुको जागिरै त्याग, अनि अहिले पार्टीले गरिदिएको कारबाही,
त्यो सबै सम्यक जस्तो लाग्छ मलाई।
अनि तपाईँलाई लगाएको आरोप के, अझ तपाईँलाई लगाएको आरोप, तपाईँले त गण्डकी प्रदेश, तपाईँको पार्टीको गण्डकी प्रदेश कार्यालयमा चाहिँ तपाईँले त त्यहाँ आर्थिक इनामिना गर्नु पऱ्यो,
त्यो त पुष्टि गर्नुपर्छ उहाँहरूले, पुष्टि गर्नुपर्छ त्यो
त्यो पुष्टि चाहिँ तपाईँले त स्वीकारेको जस्तो देखिन्छ,
होइन। त्यो सरासर गलत आरोप हो उहाँहरूको। मैले त राजनीतिक कुरै गर्नुपर्छ भन्छु कि, किनकि राजनीतिक वैचारिक कुराले गर्दाखेरि चाहिँ हामी यो परिस्थितिमा छौँ होइन। अब म त्यो लेभलको मान्छे होइन नि, म चाहिँ लिची घारी प्रकरणमा जोडिन सक्ने, वाइट बडीमा जोडिन सक्ने त्यो लेभलको मान्छे होइन नि म त होइन।
तर पार्टीले भन्यो।
म पार्टी त अब कम्युनिस्ट आन्दोलनको समस्या यही रहेछ कि रघु सर। अब
केही अप्ठ्यारो भइरहेछ तपाईँलाई?
अलिक पिरो भयो आँखा मेरो,
केही पर्यो कि?
पसिनाले होला जस्तो लाग्छ।
ओके।
त्यसले गर्दाखेरि चाहिँ आन्दोलनको समस्या के हो भने मन परेन भने चाहिँ आरोप लगाइदिने। हेर्नुहोस्, पुष्पलाललाई त गद्दार भन्ने मान्छेहरूले काजी गुरुङ त एउटा बुबुरो के हो क्या काजी गुरुङ भने, पुष्पलाललाई गद्दार घोषणा गर्नेहरू अहिले माफ माग्दैछन् नि होइन। महापतन लेख्नेहरूले अहिले चाहिँ गल्ती गरे चाहिँ क्या भन्दैछन् त। त्यसो भए हुनाले यो मेरो त सामान्य विषय भइहाल्यो नि त।
तर तपाईँका निम्ति चाहिँ तपाईँको सामान्य विषय नहुनुपर्छ। आमाले त्यत्रो पढाएर जेल मात्रै बस्ने भन्ने कुरा छ, आज फेरि यत्रो पढेको छोरालाई चाहिँ यो खालको आरोप लगाइरहेछन्, भ्रष्टाचारको आरोप लगाइरहेछन्, भन्न जाने ठाउँ कहीँ छैन, एउटा पार्टी थियो त्यही पनि छैन अहिले, अब अर्को पार्टी खोल्छु भनेर लागिरहनु भएको छ। आरोप यस्तो छ, तपाईँ आफूले यसलाई खण्डन गर्नु भएन र पार्टीले लगाएको आरोप गलत रहेछ, म चाहिँ सत्य हुँ भन्ने कुरा स्थापित गर्नु भएन भने तपाईँले अर्को पार्टी खोल्नुभयो भने पनि तपाईँलाई हेरेर त कोही पनि सदस्यता लिँदैन नि।
हो, तपाईँले एकदम
तपाईँ त त्यो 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 पत्रका आधारमा त तपाईँ त भ्रष्टाचारी हो कि तपाईँले खण्डन गर्नु पर्यो कि त्यसको न्यायिक निरूपण हुनु पर्यो, तपाईँ त्यसबाट क्लिन चिट लिएर निस्किनु पर्यो, पार्टीले गलत आरोप लगाएको भन्ने कुरा पुष्टि हुनु पर्यो, अन्यथा तपाईँ त जे भनिएको त्यही हो।
एउटा कुरा चाहिँ मैले के भन्छु भने यो पार्टीमा यदि यो कुरा चाहिँ हुन्थ्यो भने उहाँहरू त पार्टी सदस्य खाने मान्छे हो नि, होइन? पार्टी सदस्यबाट काजी गुरुङलाई निकाल्ने मान्छे हो नि उहाँ त, सामान्य कुरा होइन नि। उहाँहरूको अथोरिटी चाहिँ उत्तर कोरियाको जस्तो अथवा चाहिँ इरानको जस्तो अथवा अरू कुनै देशको जस्तो भएको भए त मलाई त फाँसीमा झुन्डाउने हो नि त, होइन? उहाँहरूको त्यो सबै हेर्दा त त्यसले गर्दा त्यो प्रमाणित गरेको भए मलाई राखिराख्थ्यो होला। यदि यो कुरा साँचो हुन्थ्यो भने
त्यो भनेर तपाईँलाई पार्टीबाट निकालेको रे,
त्यो त उहाँहरूले आरोप लगाइदिनु भएको हो।
पार्टीको सङ्गठनमा सही ढङ्गबाट काम गरेन, चेन अफ कमान्डमा काम गरेन, सिद्धान्तबाट विचलित भयो, यी आरोपहरूको सवालमा ठिक छ।
अनि त्यो त्यो त्यो
तर तपाईँलाई अबको दिनदेखि आगामी दिनमा तपाईँले सामान्य व्यक्तिगत हिसाबले एउटा व्यापार गर्ने, एउटा व्यक्तिगत हिसाबले आफ्नो जीवन चलाउने, तपाईँले एउटा कुनै ठाउँमा गएर जागिर खाने अथवा फेरि कतै लोकसेवा लड्ने खालको काम पनि त्यो खालको स्वतन्त्रताबाट पनि तपाईँलाई त वञ्चित गराइएको छ।
त्यो त्यो पुष्टि हुँदैन। एउटा व्यक्तिले, एउटा पार्टीले चाहिँ एउटा पत्र लेखेको आधारमा त्यो पुष्टि हुँदैन, किनकि त्यसको लागि त थुप्रै बाटाहरू छन्, उहाँले पुष्टि गरिदिनु पर्ने। त्यही त मैले भनेको छु, राजनीतिक र कानुनी रूपमा पुष्टि गर्नुपर्छ उहाँले, होइन?
ओके।
तर म पुष्टि गर्न सक्छु नि, 13 वर्षको अवधिमा आन्दोलनले सही दिशा लिन नसकेको कुरा म पुष्टि गर्न सक्छु, लिडरसिपले निकास दिन नसकेको कुरा म पुष्टि गर्न सक्छु, होइन? हाम्रो पुस्ताले बिना शर्त, होइन, अहिले पार्टी त्यसै यहाँ आइपुग्यो हो र हाम्रो पुस्ताको बलिदान छ नि, त्याग तपस्या छ नि, हामी त सब कुरा दाउमा राखेर आएको नि, विकल्प नभएर पार्टीमा लागेको मान्छे होइन नि, सबै कुरा दाउमा राखेर चाहिँ पार्टीमा आएको मान्छे हो, होइन? उहाँहरूको चाहिँ शब्दले, उहाँहरूको चाहिँ एउटा विज्ञप्तिले त्यस्तो फरक चाहिँ पार्दैन है, मलाई चाहिँ फरक पार्दैन। म त सबै चुनौती मोलेर नै बसमा उत्रे हो नि, मैले त प्रश्न गरेँ हो नि,
तर तपाईँले त्यसको प्रतिवाद गरेको कानुनी रूपमा, तपाईँ त कानुनकै विद्यार्थी हो, अझ कानुनी रूपमा प्रतिवाद गरेको त देखिँदैन।
त्यो बाटो पनि खुला छ।
ओके,
तर उहाँहरूले त्यो जो विषय छ कानुनी रूपमा उहाँहरूले पनि चाहिँ त्यो केही गर्नु भएको छैन। त्यसले गर्दा चाहिँ मैले यसलाई
तपाईँ त्यसो भने संवादको ढोका फेरि खुलोस्, फेरि त्यो पार्टीमा फर्कौँ भन्ने।
होइन, आवश्यक छैन। उहाँले रियलाइज गर्नुहुन्छ, उहाँले रियलाइज गर्नुहुन्छ यो मिस्टेक भयो भन्ने कुरा, किनकि अबको आन्दोलनको चिन्ता उहाँहरूलाई भन्दा धेरै मलाई छ नि, उहाँको पुस्तालाई भन्दा मेरो पुस्तालाई चाहिँ आन्दोलनको धेरै चिन्ता छ। मैले त भनेको छु नि, तपाईँहरूभन्दा धेरै बाँच्नुपर्ने त मैले छ, तपाईँहरूले भन्दा धेरै चुनौतीको सामना गर्नुपर्ने त मेरो पुस्ताले छ, होइन?
अब तपाईँ फेरि यो समयमा यो चिन्ता भएको, अबको आन्दोलनको चिन्ता भएको पुस्ता यो भनिरहनु भएको छ कि अर्को एउटा कम्युनिस्ट पार्टी खोलौँ र पुरानै कम्युनिस्ट पार्टीसँग गएर एकता गरौँ भनेको प्रचण्डसँग एकता गरौँ। अनि विप्लव छोडेर प्रचण्डसँग गए पछाडि प्रचण्डकै पुस्ताभन्दा पनि अबको आन्दोलनको चिन्ता त काजी गुरुङकै पुस्तालाई होला।
हो,
अनि अब प्रचण्डहरू चाहिँ काजी गुरुङहरूसँग एकता हुने हो कि काजी गुरुङहरू चाहिँ प्रचण्डहरूसँग गएर एकता हुने हो त?
यसलाई जसरी अर्थ लाए पनि हुन्छ। अहिले प्रचण्डको कुरा मात्रै भएन,
तपाईँ त एकताको ढोका खोजिरहनु भएको छ।
प्रचण्डको कुरा मात्रै भएन। हामीले के भन्यौँ भन्दाखेरि जब 3 बुँदे सहमति भयो केपी ओलीसँग, त्यसपछि पार्टीले एउटा चाहिँ राष्ट्रिय महाधिवेशन गरेर कम्युनिस्ट पार्टीहरूलाई हेर्ने दृष्टिकोण हाम्रो के हो भनेर स्पष्ट गरेको छ। त्यहाँ भनिएको छ अब नेपालको कुनै पनि कम्युनिस्ट पार्टी चाहिँ हाम्रो चाहिँ दुश्मन होइन, शत्रु होइन, सबै कम्युनिस्ट पार्टीहरू हाम्रो मित्र शक्ति हुन्। देशको राष्ट्रियताको रक्षाको सवालमा समाजवादमा हामी पुग्ने कुरामा चाहिँ सबै समाजवादी धाराहरूसँग सहकार्य र एकता गर्नुपर्छ भन्ने कुरा स्पष्ट छ। यो मेरो कुरा होइन है, यो कमरेड महासचिवले महाधिवेशनमा ल्याएर प्रस्ताव गरेको र पास गरेको कुरा हो। र त्यसपछि हाम्रो थुप्रै केन्द्रीय समितिको बैठकमा चाहिँ यी विषयहरू उठेका छन्। र सबैभन्दा एकता गर्नु पर्यो भने सबैसँग एकैचोटि नहुन पनि सक्छ। गर्दाखेरि तीनवटा चरण अथवा चाहिँ तीनवटा घेरामा चाहिँ हाम्रो कुरा चाहिँ राख्नुपर्छ भन्ने कुरा छ। आवश्यकता चाहिँ सबै कम्युनिस्ट पार्टीहरूको बिचको एकता हो, त्यो सम्भव भएन भने पूर्व माओवादी धारको बिचको चाहिँ एकता एउटा घेरा यो। दोस्रो घेरा सबै कम्युनिस्ट पार्टीहरू बिचको एकता, तेस्रो घेरा भनेको वामपन्थी समाजवादी कम्युनिस्टहरू सबै बिचको चाहिँ सहकार्य। यो तीनटा घेरामा चाहिँ अब हामीले छलफल गर्नुपर्छ भनेर प्रशिक्षण गर्ने, डकुमेन्टमा लेख्ने, हामीलाई पढाउने र हामीले पनि स्कुल मार्फत चाहिँ हाम्रो कार्यकर्ताहरूलाई, हाम्रो सदस्यहरूलाई पढायौँ र यही आधारमा एउटा मनस्थिति बन्यो।
ओके।
र हामीले भन्यौँ प्रतिबन्धमा संयुक्त रणनीतिक मोर्चा बनायौँ हामीले, आहुति कमरेडहरू, ऋषि कट्टेल, वैद्य, हामी भएर त्यो पनि टिकाउन सकिएन। र हामी पछिल्लो शान्ति प्रक्रियामा आइसकेपछि समाजवादी मोर्चा बनायौँ, उपेन्द्र यादव, प्रचण्ड कमरेड, हामी, माधव नेपालहरू। र त्यो समाजवादी मोर्चाको चाहिँ विघटन चाहिँ विप्लव कमरेड संयोजक हुँदाकै समयमा भयो हैन। नत्र त यदि त्यो मोर्चा मात्रै बचेको भए अहिले एउटा छलफल गर्ने फोरम त बन्थ्यो, सहकार्य गर्ने वातावरण त बन्थ्यो। अब त्यो त्यस्तै मोडलको मोर्चा बनाउनलाई कति वर्ष लाग्छ, कति छलफलको माग गर्छ हैन। परिस्थिति कहाँ छ, उहाँहरूको विश्लेषण के छ? विप्लव कमरेडको विश्लेषणसँग म अहिले पनि सहमत छु, सम्मान पनि गर्न चाहन्छु उहाँहरूलाई। उहाँहरूको विश्लेषण के छ भने इतिहासमा नेपालको कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्था भयो, यसको चाहिँ अब चाहिँ दायित्व चाहिँ हाम्रो काँधमा आयो, कम्युनिस्ट आन्दोलनको चाहिँ रक्षा गर्ने, यसलाई बचाउने।
ओके।
तर कार्यक्रम के छ, ओली र प्रचण्डको भण्डाफोर गरेर कम्युनिस्ट आन्दोलन बचाउने भनेको त नेपाली कम्युनिस्ट पार्टीको भण्डाफोर गर्नु पर्यो, एमालेको भण्डाफोर गर्नु पर्यो, अनि कम्युनिस्ट आन्दोलन बचाउनु पर्यो। त्यो तर्क कहाँनिर मेल खान्छ? मेल खाँदैन नि। यदि कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्था हो भने हिजोका तिता कुराहरूलाई छोडेर हैन त्यसको समीक्षा पनि गरौँला, थुप्रैले थेसिस गरेका छन् त्यो विषयमा, त्यसको समीक्षा पनि गरौँला। तर आज त सबै कुराहरू छोडेर एउटा मोर्चा बनाएर आन्दोलन बचाउने, नयाँ पुस्तालाई भविष्य देखाउने दिशामा पो जानुपर्ने हो। तर विडम्बना के छ भने मेरो पुस्ता केही साथीहरूले राजीनामा गरेर हिँडे नि, मेरो पुस्ता साथीहरूले। अहिले अखिल क्रान्तिकारीको अध्यक्ष कतिजना छ यहाँ यो पार्टीमा? म जस्ता युवाहरू कति छन् होइन? यतातिरबाट छलफल गर्ने हो नि। अझै उहाँले त भन्दा भन्दा त अब नयाँ युवाहरूलाई त साम्राज्यवादीहरूले चाहिँ प्रयोग गरिसके भन्न पनि भ्याउनु भयो होइन। यो त गलत तर्क छ नि यो त।
तपाईँहरूले चाहिँ अब नयाँ कम्युनिस्ट पार्टी गठन गर्ने निर्णय गर्नुभएको छ होइन, कमरेड सिलुको नेतृत्वमा होइन।
हजुर,
अब यो कम्युनिस्ट पार्टी चाहिँ तपाईँहरूले अहिले गरिरहेको आन्दोलनभन्दा कसरी फरक छ? यसले चाहिँ रक्षात्मक बनेको कम्युनिस्ट आन्दोलनलाई कसरी रक्षा गर्न सक्छ? तपाईँहरू चाहिँ कसरी सक्षम हो त?
अब हामीले यो बाध्यात्मक परिस्थितिमा निर्णय गर्नु पर्यो। अब हामीले सोचेको चाहिँ के थियौँ भन्दाखेरि पार्टीभित्र नै बहस गरौँ, छलफल गरौँ, महाधिवेशनसम्म जाउँ। पार्टीको महाधिवेशन असोजमा चाहिँ तोकिएको छ, सङ्गठन अधिवेशन, त्यहाँसम्म गएर तलसम्म गएर चाहिँ हाम्रो चाहिँ विषय राखौँ होइन। महासचिवलाई पनि चाहिँ कन्भिन्स गरौँ अथवा महासचिवले हामीलाई कन्भिन्स गराउनु होला। महाधिवेशनमा जाँदाखेरि एउटा टुङ्गो लाग्छ विप्लव कमरेड होइन, होइन उहाँले हामीलाई कन्भिन्स गराउनु होला अथवा हामीले उहाँलाई कन्भिन्स गराउँला होइन होइन होइन।
महासचिव भनेको ए ओके, ए भनेको पछि फेरि एकता चाहिँ विप्लवसँगै गर्ने भन्ने हो।
पहिला यो कारबाहीको प्रक्रिया नहुँदैसम्म अनि हाम्रो बहस त्यहाँ थियो र चाहिँ हामीले महाधिवेशनसम्म चाहिँ जानुपर्छ, किनकि महाधिवेशनमा त देशैभरिको प्रतिनिधि हुन्छन्, त्यहाँ छलफल बहस हुन्छ होइन, सङ्गठनको पुनर्गठनको विषय, एकताको विषय सबै हुन्छ त्यहाँ।
ए ओके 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 ओके।
के आधारमा एकता गर्ने, किन नगर्ने, सबैले आफ्ना प्रस्तावहरू राख्छन्। त्यहाँ अलिकति गहिरो चाहिँ विश्लेषण गरेर छलफल गरेर निर्णय चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हाम्रो थियो। तर उहाँले त भटाभट चाहिँ कारवाही गर्न थालेपछि त अनि नबनाएर के गर्नुहुन्छ त होइन? यो
त्यही त होइन, यो बनाएर के गर्ने त? जस्तो प्रचण्डको पोल्टोमा लगेर नबुझाउँदासम्म फेरि तपाईँहरूको पार्टी पनि त फेरि पहिल्यै हामी फलानाको पोल्टोमा लगेर बुझाउनका निम्ति तयार गरिएको पोको भनेर त भनिसक्नु भएको छ।
त्यो त्यसरी बुझ्नु हुँदैन, त्यसरी बुझ्नु हुँदैन। मैले के भनेको थिएँ भन्दाखेरि एउटै झन्डामा एउटै ब्यानरमा चाहिँ लामो समयसम्म समानान्तर रूपमा चाहिँ कम्युनिस्ट शक्तिहरू रहन सक्दैन भन्ने चाहिँ मेरो चाहिँ खास चाहिँ निष्कर्ष नै हो मेरो होइन। कि चाहिँ ओली प्रचण्डले हामीलाई निल्नु पर्थ्यो कि हामीले निल्नु पर्थ्यो, अथवा कि ओलीले प्रचण्डलाई निल्नु पर्थ्यो कि प्रचण्डले ओलीलाई निल्नु पर्थ्यो। एउटै ब्यानरमा होइन समान विचार बोकेका शक्तिहरू चुनावमा जाने कुरा चाहिँ यो लामो समय चाहिँ जाँदै जाँदैन।
ओके।
यो एकले अर्कालाई निल्नु नसकेपछि त मिल्नुपर्छ एकदम। यो त होइन समाज विज्ञान नै यही हो नि, एकले अर्कालाई निल्नुपर्छ नत्र मिल्नुपर्छ नि। त्यसो भए हुनाले अब हामीले कसैलाई पनि चाहिँ नसक्ने भइसकेपछि त अब यो सहकार्य गरेर जानुको उपाय छैन। चुनावमै जानुपर्ने छ पार्टी, समाजवाद नै भन्नुपर्ने छ, कम्युनिस्ट नै भन्नुपर्ने छ। त्यसो भइसकेपछि त मिलेर गए राम्रो भयो नि त, होइन?
अनि मिल्नका निम्ति तपाईँहरू फेरि
होइन, त्यही प्रस्ताव मिलौँ भन्दा त अब हामीलाई कारवाही गरेर बाहिर पठायो त,
अर्को पार्टी किन खोल्नु पर्यो त? मिले भयो त, बोलाउनेहरूसँग गएर मिले भयो।
होइन? पार्टी त बनाउनु पऱ्यो नि, होइन? बोलाउने जाने कुरा पनि भन्यो,
आजको दिनमा तपाईँ नेपाली कम्युनिस्ट पार्टीको सदस्यता लिए भयो त?
होइन? कम्युनिस्ट पार्टीको सदस्य नै हो नि अहिले पनि, कम्युनिस्ट पार्टीकै सदस्य हो, होइन?
नेपाली कम्युनिस्ट पार्टीको भन्न खोजे, नेपाली कम्युनिस्ट पार्टीको प्रचण्ड नेतृत्वको पार्टीको सदस्यता लिए भयो।
अहिले कुरो त्यसो होइन। त्यसले गर्दाखेरि अहिले
तपाईँहरूलाई के गर्नुपर्ने छ? पार्टी खडा गर्नुपर्नेछ, त्यो पार्टीको सुप्रिम नेतृत्व को को हुन् भन्ने कुरा स्थापित गर्नुपर्नेछ। अनि प्रचण्डसँगै एकता गरियो भने पनि सिधै केन्द्रीय कमिटीमा अथवा त्यहाँभन्दा पनि अझै माथि गएर तपाईँलाई स्पेस चाहिएको छ भनेको अस्तित्वको लडाइँमा त तपाईँहरू पनि हुनुहुन्छ, तपाईँलाई पनि एउटा एक खालको पद त चाहिएको छ।
होइन एउटा होइन अस्तित्वको लडाइँ त छ फेरि, किनकि त्यसै चाहिँ चार्ल्स डार्विनले चाहिँ अस्तित्वको लागि चाहिँ सङ्घर्ष भनेको होइन, होइन? अझै हामी कम्युनिस्टहरू त वर्ग सङ्घर्ष भन्छौँ, अस्तित्वको लागि सङ्घर्ष भन्छौँ, उत्पादनको लागि सङ्घर्ष भन्छौँ, आत्मा सङ्घर्ष भन्छौँ, होइन?
हो, ओके।
त्यसले गर्दाखेरि अस्तित्वको लागि सङ्घर्ष पनि हो।
काजी सर, एउटा चिज जस्तो तपाईँहरू अब एउटा पार्टी खोल्दै हुनुहुन्छ नि, यो पार्टी प्रचण्डको पोल्टोमा लगेर बुझाउनका निम्ति अनि तपाईँहरू केही नेताहरू चाहिँ सिधै माथिल्लो तहको जिम्मेवारीमा जानका निम्ति, यत्तिका निम्ति तपाईँहरू नयाँ पार्टी दर्ता गर्दै हुनुहुन्छ।
हजुर, त्यो आवश्यक थिएन, त्यो आवश्यक थिएन, किनकि अहिले उहाँहरूको करिब करिब 3500 केन्द्रीय सदस्य हुन्छ होला, होइन?
अनि किन दर्ता गर्ने त?
त्यहाँ हाम्रा सदस्यहरू थुप्रै केन्द्रीय सदस्य छन्। अब हामीलाई त्यहाँ केन्द्रीय सदस्य हुन जानलाई चाहिँ पार्टी चाहिँ बनाउन चाहिँ पर्दैन, हेर्नुहोस् हामी यता, होइन?
किन बनाउनु पर्यो त त्यसो भने?
तर एउटा परिस्थिति के सिर्जना भयो भने एउटा समान विचार भएका साथीहरू हो, होइन? हामी त राजनीति गर्ने मान्छे हौँ, राजनीतिक प्राणी हौँ नि, हामी सधैँ दाल भातको कुरा मात्रै त गर्दैनौँ।
हो हो,
साथीभाइ भेटेपछि त राजनीतिको कुरा हुन्छ, विचारको कुरा हुन्छ, देश विदेशको कुरा हुन्छ, होइन?
ठिक छ।
त्यसले गर्दाखेरि एउटा हामीलाई सबैलाई एउटा सम्पर्क सूत्रमा बाँध्ने, होइन, एउटा वैचारिक सूत्रमा बाँध्ने एउटा फर्मेसन चाहिँ चाहिएको होइन?
त्यो त आजको दिनमा त एउटा फेसबुक ग्रुप बनाए हुन्छ, प्रविधिको समय छ क्या अहिले त।
होइन होइन, त्यो पनि छ, त्यतिले मात्र त्यो पनि छ, फेसबुक ग्रुप पनि छ, होइन?
ओके, अनि त्यो पार्टी नै बनाउनु पर्ने।
आवश्यक छ, पार्टी नै आवश्यक छ। त्यसले गर्दाखेरि आवश्यक भएर नै हामीले पार्टी बनाउनु खोज्यो। त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ के निर्णय गऱ्यौँ भन्दाखेरि चाहिँ यताबाट जो चाहिँ एकता र पुनर्गठनको पक्षमा हुनुहुन्छ साथीहरू, उहाँहरूको चाहिँ एउटा राष्ट्रिय भेला गरेर पार्टी चाहिँ एउटा निर्माण गरेर नै अगाडि बढ्ने भनेर चाहिँ सल्लाह गरेका छौँ। अब त्यसपछि अरू कुराहरू चाहिँ अगाडि बढ्छ।
त्यो पार्टी चाहिँ किन खोल्ने भन्ने कुराको चाहिँ जवाफ त्यति धेरै चित्तबुद्ध जवाफ भएन कि। पार्टी किन खोल्ने त? अर्को पार्टी किन बनाउने त? कि त्यही पार्टी मार्फत हामी अगाडि यात्रा तय गर्छौँ, आन्दोलन गर्छौँ, समय आयो भने एकताको माग भयो भने मात्रै एकता गरौँला भन्ने हुनु पर्यो। एकतै गर्नका निम्ति प्रचण्डको पोल्टोमा लगेर खन्याउनका निम्ति किन पार्टी बनाउने?
होइन होइन होइन, त्यो एकतै गर्ने भनेर पार्टी निर्माण गरेको कुरा चाहिँ होइन। बस चाहिँ हाम्रो हिजोको के हो भने एकता र पुनर्गठनकै हो, होइन? हामी विप्लव कमरेडहरूसँगै हुँदाखेरि त्यहाँबाट हामी निस्किसकेपछि अब हामीले एकतै गर्नलाई पार्टी चाहिँ होइन, पहिला एउटा पार्टी फर्मेसन बनाऊ।
ओके, अब अर्को चिज चाहिँ तपाईँहरू जसको नेतृत्वमा पार्टी खोल्न खोजिरहनु भएको छ, हुन त म उहाँसँग पनि संवाद गरौँला।
हाम्रो त पार्टी बनेकै छैन नि, अब पार्टी बनाउने चरणमा छौँ नि हामी। हजुर,
एउटा जेल ब्रेकरको योजनाकार भन्ने कुरालाई यहाँहरूले ब्रान्डिङ गर्नुभएको छ होइन? त्यति बेला उहाँहरूले गर्नुभएको त्यो त्याग, त्यो बलिदान, त्यो सङ्घर्षका निम्ति उच्च सम्मान छ।
हजुर,
तर त्यो ब्रान्डिङले अबको राजनीति चल्छ, अबको नयाँ पुस्ताहरूलाई, काजी गुरुङका पुस्ताहरूलाई चाहिँ त्यो आकर्षणको ब्रान्डिङ हो।
त्यतिले मात्रै पुग्दैन, त्यो एउटा इतिहास हो, होइन? इतिहासमा लेखिएको कुरा कसैले मेटेर चाहिँ मेटिँदैन, त्यो सम्मान गर्नुपर्छ, होइन?
त्यसलाई सम्मान पनि छ, मैले सम्मान छ भने
त्यो अब हाम्रो माओवादी आन्दोलनको एउटा ठुलो पुँजी पनि हो, होइन?
ठिक छ।
तत्कालीन समयमा त अब पार्टीले एकदम हार बेरिराखेको बेला, होइन, एउटा चाहिँ लेडिजहरूको चाहिँ नेतृत्वमा जेल मोर्चा चाहिँ सफल भइसकेपछि त्यसले छुट्टै उत्साह पैदा गर्यो भनेर चाहिँ अब हामीले पढेको हो किताबमा, होइन?
ठिक छ।
त्यसले गर्दाखेरि त्यो एउटा इतिहास हो, जिउँदो इतिहास हो। त्यसलाई पनि अब हामीले बिर्सनु चाहिँ हुँदैन, सम्मान नै गर्नुपर्छ। तर त्यतिले मात्र होइन कि हिजोको लडाइँको अनुभवले मात्र अब पुग्दैन भने त पुष्टि भइसक्यो नि, किनकि
अनि तपाईँहरूको त्यो अब पार्टी घोषणा गर्ने भन्ने खालको त्यो विज्ञप्ति जस्तो पत्र पनि मैले पढाएको थिएँ, त्यहाँ त त्यही मात्रै छ।
हजुर त्यो मात्रै छैन, त्यहाँ अरू कुराहरू पनि छन्। त्यहाँ त्यो पनि छ, हिजोको इतिहास पनि छ, आजको वर्तमान पनि छ।
ठिक छ, उहाँको नेतृत्वमा पार्टी गठन गर्ने भन्ने छ, अनि एउटा नेताको ब्रान्डिङ चाहिँ जेल ब्रेकिङको नेतृत्व गरेको भन्ने छ।
होइन, त्यो त स्वाभाविक रूपमा उहाँ हकदारै हुनुहुन्छ, त्यो विषयमा त उहाँ हकदार हुनुहुन्छ उहाँ,
यसो नभन्ने हो भने फेरि तपाईँले यो अन्तर्वार्तामा यसो नभन्ने हो भने फेरि कमरेड सिलुले नेतृत्व गरेको नयाँ कम्युनिस्ट पार्टीमा पनि काजी गुरुङ अटाउँदैन।
होइन। त्यतिले मात्र चाहिँ होइन, मलाई फरक पर्दैन, मलाई फरक पर्दैन, किनकि म चाहिँ मन्त्री हुन्छु, सांसद हुन्छु, यहाँ गराउँछु भन्ने धेरै ठुलो कुराले आन्दोलनमा लागेको व्यक्ति पनि होइन, होइन। म चाहिँ अब थुप्रै अवसरहरू छोडेर केही सेवा गरौँ भन्ने हिसाबले चाहिँ आन्दोलनमा लागेको नयाँ पुस्ताको एउटा व्यक्ति हुँ। अब जिम्मेवारीमा परिहालेछ भने चाहिँ काम गरिन्छ पनि, गर्नु पनि पर्छ। नत्र मेरो यो पदलाई लिएर, यो चाहिँ प्रतिष्ठालाई लिएर मरिहत्ते गर्ने मान्छे चाहिँ होइन, त्यो गर्नु पनि हुँदैन जस्तो लाग्छ मलाई।
ओके, अब जे होस् तपाईँहरू पार्टी नयाँ स्थापना गर्नुहुन्छ र एकता गर्नुहुन्छ।
हजुर, त्यो एकताको एजेन्डा पनि हुन्छ हाम्रो, पुनर्गठन र एकताको एजेन्डा पनि हुन्छ सहकार्यको।
अब अहिले गोर्खा केन्द्रित हुनुभएको अथवा गण्डकी प्रदेश केन्द्रित रहनुभएको कमरेड सिलु चाहिँ लामो समयदेखि काठमाडौँ रहनु, यो घटना परिघटनापछि उहाँलाई कारवाही गरिसके पछाडि अहिले पछिल्लो समय परिघटना चाहिँ यो हुनु र एउटा लेटर अहिले बनाएर नयाँ पार्टी गठन गरियो भन्ने कुरा अलिकति प्रचारमा ल्याउनु, यो बिचमा चाहिँ उहाँ काठमाडौँ रहँदा चाहिँ एकताको बहस पनि छ भनेर भन्नुभएको छ।
हजुर,
त्यसमा एकताको बाटो खुलाउनका निम्ति उहाँ संवादमा हुनुहुन्छ
अनि त्यो त संवादमा त सबैसँग हुनुहुन्छ, अब हामीले गर्नु पनि पर्छ, किनकि अनि उहाँसँग पनि गर्नुपर्छ नि।
भनेको कमरेड विप्लवसँग पनि।
हाम्रो कुरा त विप्लव कमरेडको नेतृत्वमा एकता गर्नुपर्छ, सहकार्य गर्नुपर्छ भन्ने थियो पहिला, होइन। एकाएक उहाँहरू चाहिँ ब्याक हुनुभयो। त्यसपछि अब अहिले अब के विषयले चाहिँ अब यहाँसम्म चाहिँ आइपुग्यो होइन, त्यो भए हुनाले अब अहिले देखिँदाखेरि एकताको मात्रै कुरो जस्तो देखिन्छ, तर यहाँ पुनर्गठनको विषयलाई चाहिँ जोड्नुपर्छ हामीले।
हस्, अब धान सान रोप्नु भएको छ होला पार्टीको, धान रोप्ने बेलामा त तपाईँ पार्टीमै हुनुहुन्थ्यो होइन,
हजुर,
गोड्न जानुहुन्न होला होइन? अब
अब जानुपर्छ, श्रम त गर्नुपर्छ
पार्टीले निकाल्यो
होइन। पार्टीले निकालेको हो। अब मेरो फेरि त्यहाँ भएको सबै साथीहरूसँग त्यस्तो तुक्ततापूर्ण सम्बन्ध छैन, सबैसँग राम्रो सम्बन्ध छ होइन। अब
धान गोड्ने, धान काट्ने, दाइँ हाल्ने सबै गर्ने हो,
त्यो सबै गर्ने नि, किन यो धेरै चाहिँ पानी बारबारको स्थिति गर्नु हुँदैन क्या, खाने काम गरेपछि त दिनु पऱ्यो नि साथीहरूले होइन।
भात चाहिँ खाने कि नखाने पार्टीका?
त्यसले गर्दाखेरि मेरो चाहिँ स्पष्ट कुरा के हो भने अलिकति हामीले नयाँ कल्चरको विकास चाहिँ गर्नुपर्छ, गाली गलोज गरेर चाहिँ हुँदैन।
ए ओके,
मैले त अझै रमाइलो गरेर कहिलेकाहीँ के भन्छु भन्दाखेरि होइन, हाम्रो चित्त बुझेन, अब हामी निस्क्यौँ पार्टीबाट, कम्तीमा पनि विप्लव कमरेडले चाहिँ यति 13 वर्ष 14 वर्षमा युवाहरूले तपाईँले यस्तो दुःख गर्नुभयो भनेर एउटा कदर पत्रसहित सम्मान गरेर गाडी भाडा दिएर पठाउँदा त झन् गजब हुन्थ्यो भन्ने म जिस्काउँछु क्या साथीले, यस्तो पो गर्नुपर्छ यार तपाईँहरूले, कहाँ चाहिँ यहाँ विज्ञप्ति निकालेर कारवाही गर्ने, अलिकति नयाँ कल्चर बसाउन हो साथी हो भन्छु कि म कहिलेकाहीँ रमाइलो गरेर।
होइन त्यस्तो रमाइलो गर्न मिल्ने खालको आरोप तपाईँलाई कहाँ छ र?
होइन त्यो
तपाईँलाई गाडी भाडा दिएर पठाउने, सम्मान पत्र दिएर पठाउने खालको कहाँ छ र?
होइन, मलाई नगरे पनि त अरू थुप्रै साथीहरू छन् नि त होइन। मलाई त अब उहाँ यो धेरै बोल्ने लेख्ने गऱ्यो भनेर पनि चाहिँ अलिक चित्त दुखिया होला होइन। म लेख्ने मान्छे नि हो फेरि,
अहिले त यो आँप र लिचीको सिजन छ, तपाईँलाई त लिची खान न
समस्या त्यही छ नि।
चोकमा बसेर मान्छेले देख्ने गरी लिची खान मिलेको छ नि तपाईँलाई।
अझै मेरो त अर्को कुरा पनि के छ भने साँच्चै नै अब अन्यथा त नलागोस् साथीहरूलाई होइन, आवश्यक पऱ्यो भने राज्यले सम्पत्ति छानबिन चाहिँ गरे हुन्छ, आवश्यक पऱ्यो भने।
ओके,
साथीहरूलाई त्यस्तो लागेको छ नि, मेरो आम्दानीको स्रोत के हो म स्पष्ट गर्न सक्छु, मैले राज्यलाई कति कर तिरिरहेको छु वर्षमा म स्पष्ट गर्न सक्छु क्या। तर साथीहरू कसरी बाँध्नु भएको छ साथीहरूले पनि देखाउनु पऱ्यो होइन। म त 18-19 वर्षदेखि नै व्यवसाय गरेको मान्छे हो नि होइन। मेरो म्याडम अहिले पनि चाहिँ बच्चा लिएर चाहिँ व्यवसाय गरिराख्नु भएको छ, धानिराख्नु भएको छ, म आफै पनि चाहिँ काहीँ न काहीँ लागिरहेको छु। त्यसो भए हुनाले मैले विशुद्ध चाहिँ राजनीतिलाई मात्र चाहिँ झोले राजनीति चाहिँ गरेको होइन मैले
चन्दा उठाउन छोडेको कति भयो?
होइन। अहिले पनि म कहिलेकाहीँ त माग्छु साथीहरूलाई, कार्यक्रम पऱ्यो भने ल 2000 5000 दिएको साथी हो, अब मेरो छैन स्थिति छैन, पार्टीको काम हो, अलिअलि त म पनि गरौँला भन्छु गाह्रो पर्दाखेरि त। त्यसलाई चन्दा भन्नु भएन, सहयोगको रूपमा चाहिँ साथीहरूले गर्नुहुन्छ अहिले पनि
अब पनि खोल्दै गरेको यो नयाँ पार्टी पनि चन्दै हो।
होइन। सहयोग त माग्नुपर्छ, छुट्टै पार्टीको स्रोत त हुँदैन, सहयोग माग्नुपर्छ साथीहरूलाई। तर अब बाध्यकारी बनाउने, जबरजस्ती गर्ने त्यस्तो त गर्नु हुँदैन। स्वेच्छाले त गर्न पाइन्छ, दान गर्छ, चन्दा दिन्छ थुप्रै आमा समूहहरूलाई, क्लबहरूलाई, स्वेच्छाले त गर्न मिल्छ।
राजनीति अलि लामै समय गरौँला भन्ने छैन सर?
राजनीति गर्नुपर्छ, किनकि मेरो कुरा त के हो भने म राजनीति शास्त्रको विद्यार्थी पनि, त्यहाँ हामीले एउटा पढ्नु पर्थ्यो कि तपाईँले राजनीति चाहनुहोस् या नचाहनुहोस्, राजनीतिले तपाईँलाई चाहन्छ, होइन? तपाईँ जुन दिन जन्मनुभयो त्यो दिनदेखि तपाईँको राजनीति सुरु हुन्छ र त्यसको अन्त्य चाहिँ घाटमा पुगेपछि, चितामा पुगेपछि पनि अझै मृत्यु दर्ता गरेपछि मात्रै सकिन्छ भनेर चाहिँ त्यसले मलाई धेरै नै चाहिँ टच गरे हो, होइन?
सकिन्छ।
त्यसले गर्दाखेरि राजनीति गर्नु नै पर्छ भन्ने चाहिँ छ मेरो, होइन? अब राजनीति गर्दै जाँदाखेरि सबै कुराहरू हासिल हुन्छ भन्ने चाहिँ नहुन पनि सक्छ।
फेवातालमा भएका माछाहरूले चाहिँ कहिले पनि यो तालभन्दा बाहिर अर्को जमिनको संसार छ, त्यहाँ कोही बसेर जाल हालिरहेछ अथवा बल्छी थापिरहेछ, त्यसले हामीलाई हुक गर्न सक्छ र लैजान सक्छ अर्को कतै जमिनको संसारमा र हामीलाई भुट्न सक्छ तेलको एउटा कराईमा र सर्भ गर्न सक्छ कोही मान्छेलाई र खान सक्छ भन्ने कुरा कहिल्यै सोचेको हुँदो रहेनछ।
हजुर,
उनले तालभित्रकै संसार खोजिरहेको हुन्छ, तर बाहिर बसिरहेकाहरूले चाहिँ त्यही माछालाई चाहिँ आहाराका रूपमा हेरिरहेका हुँदो रहेछन्। खासमा राजनीतिमा पनि नेता र कार्यकर्ताहरूको बिचमा चाहिँ फरक यस्तै यस्तै हुँदो रहेछ होइन?
तपाईँले साह्रै मार्मिक कुरा गर्नुभयो। अब कार्यकर्ताको सोचाइ चाहिँ एउटा प्रकारको हुन्छ स्वाभाविक रूपमा। अब नेताले चाहिँ चुनौती पनि अवसर पनि नजिकबाटै देखेको हुन्छ क्या, होइन?
यिनीहरूलाई कहाँनिर बल्छी थापेर कहाँबाट हुक गरेर लिएर गएर कसको आहारा बनाउन मिल्छ भन्ने कुरा चाहिँ नेताले हेरे हुन्छ।
होइन? र जो फेरि यस्तो छ, अब बुझाइको लेभल एउटै हुँदैन। उहाँहरूले अवसर र चुनौती दुवै नजिकबाट देखेको हुन्छ, परिचालन कसरी गर्ने नेताले जानेको हुन्छ, होइन? त्यो ठाउँमा हुनुहुन्छ क्या उहाँहरू, त्यहाँ पुगेको हुन्छ निर्णय गर्ने ठाउँमा। र कार्यकर्ताहरूको त खास त अलिकति डेमोक्रेटिक पार्टीहरूमा चाहिँ भोटिङ राइट हुन्छ त्यहाँ, होइन? उनीहरूले आफ्नो भोटिङ राइट चाहिँ प्रयोग गर्छन् अधिवेशनहरूमा। अझै कम्युनिस्ट पार्टीहरूमा त अझै अधिवेशनमा भोटिङ राइट पनि चाहिँ खास चाहिँ प्रयोग भएको हुँदैन कि, होइन?
अब तपाईँलाई चाहिँ यसो भनियो भने के भन्नुहुन्छ? जस्तो तपाईँलाई लिची घारी रूपी बल्छी थापियो, अब तपाईँलाई त थाहा छैन त्यहाँ हुक छ भनेर, मुखमा अड्किन्छ र स्वाट्टै तान्छ बाहिर बसेकोले भन्ने थाहा छैन। अलिकति मिठो आहारा त त्यहाँ टुप्पामा राखेको हुन्छ नि बल्छी थाप्ने बेलामा, तपाईँ यसो मुख जोड्न जानुभयो, हुकले तान्यो, झ्याप्पै बाहिर फालिहाल्यो।
होइन, म जोड्नु पनि गएन, म त्यो सबै आरोप हो, त्यही भएर मैले पुष्टि गर्नुहोस् भन्छु। त्यो धेरै ज्ञान भएको मान्छे पनि होइन म त्यो क्षेत्रमा, म मुद्दा मामिलामा धेरै हिँड्ने मान्छे पनि होइन क्या। म अलिकति लेख्न पढ्ने, भाषण गर्ने, सङ्गठनमा नै हो धेरै मेरो काम, होइन? आर्थिक क्षेत्रमा नि म धेरै त्यस्तो अब्बल भएर काम गरेको मान्छे होइन, कहिलेकाहीँ पर्दाखेरि चाहिँ रिक्वेस्ट गरे मात्रै हो। त्यसो भए हुनाले यो चाहिँ एउटा युवालाई अब आफ्नो विचारसँग चाहिँ अलिकति असहमत हुने बित्तिकै आरोप लगाएर चाहिँ सिद्ध्याउँ भन्ने उहाँहरूको चाहिँ होला, त्यसले मलाई चाहिँ केही पनि हुँदैन, फरक पर्दैन।
हस्, तपाईँलाई नै केही पनि हुँदैन भने मैले योभन्दा धेरै यसबारे थप प्रश्न गरिरहनु आवश्यक भएन, होइन? मतलब तपाईँलाई नै केही हुन्छ भने यसको पुष्टि चाहिँ हुनुपर्छ होला, अन्यथा तपाईँले क्लिन चिट पाउनुपर्छ होला। किनकि जो कोहीलाई पनि लागेको आरोपमाथि चाहिँ सम्बन्धित व्यक्तिलाई तपाईँलाई यो आरोप लाग्यो के हो भन्ने कुरा
हो, त्यही भएर नै मैले भने प्रकाण्ड कमरेडको सम्पत्ति छानबिन गरौँ, होइन? यो पार्टी बनिसकेपछि त्यसपछि विप्लव कमरेडको गरौँ, होइन? उहाँहरूको आफन्तहरूको गरौँ, काजी गुरुङको गरौँ नि त। यो त म त ओपन च्यालेन्ज गर्छु नि उहाँहरूलाई त। काजी गुरुङले राज्यलाई कति कर तिरेको छ,
उहाँहरूको छानबिन गरिन सक्नु छ
होइन? गर्नुपर्छ, होइन? मेरो यत्रो आरोप लाउनेले त गर्नु पऱ्यो नि, आफ्नो पनि भन्नु पऱ्यो। अझै उहाँहरू त सार्वजनिक पद धारण गरेको व्यक्ति हो प्रकाण्ड कमरेड त, होइन?
कसरी?
उहाँ त पूर्व माननीय हो, मन्त्री हो, होइन?
हो,
त्यसले गर्दाखेरि यो पार्टी बनिसकेपछि 13 वर्षको अवधिमा यो पार्टीको चाहिँ जिल्ला तहमा नेतृत्व गरेकाहरू, केन्द्रमा नेतृत्व गरेकाहरूको सबैको छानबिन गरे भइहाल्छ।
हस् काजी सर, तपाईँसँग यो पछिल्लो समयको यो पार्टीको र तपाईँसँगै जोडिएको यो प्रसङ्गमा हामीले अलि बृहत रूपमा संवाद गर्न पाएका थिएनौँ।
हजुर,
आज चाहिँ त्यो एउटा चाँजो पाँजो मिल्यो। यो समयका निम्ति र संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यो अवसरको लागि।